संघीयता मुलुक असफल भयो भने मुलुक असफल हुन्छ। संघीयता असफल भयो भने मुलुकको इन्टेग्रिटी समाप्त हुन्छ। संघीयता असफल भएपछि यो मुलुकले अहिलेसम्मको जुन दिएका जुन एउटा विविधताभित्र एकता जुन कायम भएको छ त्यो समाप्त हुन्छ। यो मुलुकका अब तपाईँलाई म जानकारी गराउँ, यो मुलुकमा रहने तमाम मधेसी र आदिवासी जनजाति, दलित उत्पीडनमा रहेका समुदायहरू संघीयताबाट केही प्राप्त गर्न सकिन्छ। अब तपाईँ भन्नुहोस् त, अहिले प्रदेशकै कुरा गर्ने हो भने विभिन्न किसिमका अनुहारहरू देखेको छ नि, विभिन्न किसिमका अनुहारहरू आएको छ नि, कहीँ जनजाति छन्, कहीँ मधेसी छन्, कहीँ अब पूर्वेली पश्चिमेली छ नि। त्यस किसिमका अब त सबैजनाले आफ्नो गाउँठाउँको विकास गर्न खोजेका छन् नि त। अहिले त अब सिंहदरबारको मुख नताकेर अब तपाईँ जनकपुरको मुख ताक्नुपर्ने अवस्था छ, पोखराको छ, तपाईँको लुम्बिनी के अरे बुटवलको छ, त्यहाँ गएर आफ्नो प्रशासन खोलिरहेका छन् नि। अब त प्रधानमन्त्रीको रूपमा त्यहाँ चिफ मिनिस्टर मुख्यमन्त्रीलाई हेरिराखेका छन् नि। त्यसैले अब चाहिँ बिस्तारै मलाई के लाग्छ, बिस्तारै मलाई के छ भने केन्द्र
होइन, त्यो किसिमको तपाईँहरूको निर्णय हुनु पर्यो नि त। तपाईँहरू छ नि, आज तपाईँले भन्नुभयो लालबाबुजी होइन, प्रदेश नम्बर 1 को जनताले विराटनगरमा गएर मुख्यमन्त्रीलाई प्रधानमन्त्रीको रूपमा हेरेका छन् होइन, लालबाबु राउतलाई आज प्रधानमन्त्रीको रूपमा जनकपुरवासीले हेरेका छन् मुख्यमन्त्रीको नाताले, तपाईँले भन्नुभयो होइन।
हजुर हजुर हजुर
तपाईँले त्यो निर्णय त गर्न सक्नु पर्यो नि, क्षमता त हुनु पर्यो नि तपाईँसँग
होइन, त्यसैले त हामी त्यो कुरा बताउन आएको, सम्झाउन आएको, भन्न आएको जे तपाईँ संरचना खडा गरिसकेपछि यस किसिमको बखेडा किन, ब्युरोक्रेट्सहरूबाट यस किसिमको बखेडा किन, केही राजनीतिक जुन पुरानो मानसिकताले ग्रसित चाहिँ अहिले चाहिँ पोलिटिसियन्सले अब सरकार के अरे सरकारले अहिले जुन किसिमको गर्नुपर्ने त्यो सहयोग नभएको किन, हामी त्यो सम्झाउन आएको, बुझाउन आएको र आफूले हजुर
होइन। सम्झाउन आउनुभयो प्रधानमन्त्री साँच्चीकै अब तपाईँहरूको कुराबाट चाहिँ आश्वस्त हुनुभएको छ, उहाँले अब एक्सन लिनु।
अब हामीले जसरी हिजो अब भनौँ न अब करिब करिब अब 6.5-7 घन्टाको बैठकमा हामी जसरी आफ्ना कुराहरूलाई राख्यौँ र मलाई के लाग्छ भने त्यो बैठकबाट निश्चित रूपले प्रधानमन्त्री बुझ्नु भएछ र यो पनि बुझ्नु भएछ कि अबका यहाँका मुख्यमन्त्री हाम्रै पार्टीका भए पनि हामीले अब दिएका निर्देशन अनुसारमै मात्र चाहिँ अब यो के भन्छ नि एउटा केन्द्रको त्यहाँ एउटा प्रतिनिधि र खालि उनीहरू चाहिँ गएर एउटा रेखदेख गर्ने होइन। उनीहरू तपाईँले सुन्नुभएको होला नि शङ्कर पोखरेलजीको आसन पाइयो शासन पाइएन। त्यो शासन प्राप्तिको लागि अहिले चाहिँ जसरी हिजो चाहिँ शङ्कर पोखरेलजी, चाहे डोरमणि पौडेलजी, चाहे शेरधन राई जसरी कुरा राख्नुभयो, त्यसबाट के देखियो भने निश्चित रूपमा अहिले जुन प्रदेशले पाउनु पर्ने चाहे त्यो अहिलेसम्मको जुन अब त्यहाँ शासन सञ्चालन गर्ने संयन्त्रको अहिलेसम्म चाहिँ खेल्नु प्रदेशले पाउनु पर्ने त्यो पाएको छैन, केन्द्रले खेल्नुपर्ने भूमिका त्यस खेल्न सकेका छैन।
लालबाबुजी, अब हामी एकदम समरीमा छौँ बहसको होइन।
चाहे हजुर
तपाईँले भन्नुभयो अब हामी काम गर्छौँ, प्रधानमन्त्री पनि हामीलाई सहयोग गर्नुहुन्छ भनेर तपाईँहरूले भनिरहनु भएको छ, मुख्यमन्त्रीहरूको दाबी छ। अब हेर्न बाँकी छ, तपाईँहरूको एक्सन हेर्न बाँकी छ जनताले। किनभने लालबाबु राउतको, शेरधन राईको, शङ्कर पोखरेलको, पृथ्वी सुब्बा गुरुङको होइन, महेन्द्रबहादुर साईको र त्रिलोचन भट्टको छ नि, तपाईँहरूको एक्सन हेर्न बाँकी छ क्या जनताले, बोलेर मात्रै हुँदैन है तपाईँहरूले।
हजुर हजुर
डोरमणि पौडेलको पनि एक्सन हेर्न बाँकी छ।
हजुर
अब तपाईँहरू साँच्चीकै जनताको मनमा बस्न सक्नुहुन्छ सक्नुहुन्न? आगामी दिनमा नेपाली बहसमा म तपाईँहरूलाई केरकार गर्नेछु।
हजुर।
जनताको एजेन्डामा तपाईँहरू कति दत्त चित्त भएर लाग्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर एउटा कुरो मलाई जाँदा जाँदै बताइदिनुहोस्, उपेन्द्र यादव अब सरकारमा कहिले जाने?
अब कहिले सरकारमा जानु भन्दा पनि जुन किसिमले हामीले हामीसँग अब संविधान संशोधनकै कुरा एजेन्डालाई लिएर अब सरकारले सहमति गर्ने कुरा थियो, त्यो मलाई के लाग्छ भने यसमा सरकारले अब वर्तमान सरकारले यदि हामीलाई ल्याउन चाहन्छ भने हामीलाई आश्वस्त पार्नुपर्ने आवश्यकता छ कि अब तपाईँ आउँदाखेरि तपाईँको मुद्दालाई एड्रेस गरिन्छ अनि मात्र सत्ताको अब कुन मन्त्रालय कसले लिने कुरा हुन्छ। पहिले त जुन कुरा एउटा अन्डरस्ट्यान्डिङ भइसकेको, पहिले पनि अन्डरस्ट्यान्डिङ भएको जस्तो थियो, तर त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ अब कम्प्लिट हुन सकेको छैन, सिग्नेचर दुवैतर्फबाट हुन सकेको छैन। त्यसैले हाम्रो मेन कन्सर्न भनेको हाम्रो र अन्यको अवस्था फरक छ। हाम्रो अवस्था के छ भने हामीले पहिले सबभन्दा पहिले अहिले चाहिँ अब यो मुलुकमा संघीयता स्थापना गर्नेदेखि लिएर उत्पीडनमा परेका समुदायको हक अधिकारको कुरा गर्ने पार्टी, संविधान संशोधन गर्ने पार्टी, अब त्यसमा चाहिँ स्योर नभइकन अब यसमा जाने नजाने कुरा गर्नु भनेको मलाई के लाग्छ भने पहिले मुद्दामा सहमति हुनुपर्छ अनि सरकारको सहमतिको कुराहरू आउँछ।
है, त्यो कुरा सबैलाई थाहा छ। ठ्याक्कै मलाई के भन्नु त, व्याख्या गर्नु पर्दैन लालबाबुजी। तपाईँले एउटा कुरा बताइदिनु, संविधान संशोधन नभएसम्म, त्यसो भए मुद्दामा सहमति भएन भने तपाईँहरू सरकारमा जानुहुन्न।
अब त्यो पनि हुन सक्छ।
Thank you so much Lalbabuji, thank you so much. समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत। म के विश्राम।